चाहिँ डाेल्पाको यो सदरमुकाम कुनैमा रहेको यो जैरीगाड विद्युतको पावर हाउसको चाहिँ हामी मुहानमा आएका छौँ र यहाँ चाहिँ यो विद्युत बन्द भएको यो जैरीगाड खोलामा बाढी आएका कारणले गर्दाखेरि यहाँको यो पानी अत्याधिक धेरै आएको कारणले गर्दाखेरि त्यहाँ ढुङ्गाहरू बालुवाहरू ल्याएर चाहिँ मुहानको यो मुख्य चाहिँ प्रवेशद्वारमा चाहिँ बालुवाहरू डुबेको छ र बन्द भएको लगभग 24 घन्टाभन्दा पनि धेरै भइसकेको छ। र हामी चाहिँ आजको यहाँको जैरीगाडको अवस्था, विद्युतको अवस्था के भइरहेको छ भन्ने कुरा धेरैले चासो दिएका कारण हामी चाहिँ यहाँको स्थलगत चाहिँ हामीले चाहिँ यहाँको वास्तविक अवस्था के छ त भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ भिडियो मार्फत देखाउन गइरहेका छौँ। र यहाँ अब चाहिँ बालुवा अलिकति भेरी सुक्यो भनेपछि, जैरीगाड खोला सुक्यो भनेपछि त्यहाँको बालुवा र ढुङ्गाहरू फालेपछि चाहिँ विद्युत सञ्चालन हुने अवस्था देखिन्छ। अहिले चाहिँ ठुलो खोला ठुलो भएको कारणले गर्दाखेरि तत्काल चाहिँ विद्युत आउने सम्भावना रहेको छैन।